मैले चाहिँ आफ्नो 3 वर्षको एलएलबी पढाइ चाहिँ खुल्ला विश्वविद्यालयबाट गर्ने सोच गर्दैछु। तर मैले यो 3 वर्षीय एलएलबीको पढाइ खुल्ला विश्वविद्यालयबाट गरिसके पश्चात मैले प्राप्त गर्ने जुन मेरो सर्टिफिकेटको भ्यालु चाहिँ नेपाल ल क्याम्पसबाट एलएलबी पढेर पास आउट हुनुभएको विद्यार्थीको सर्टिफिकेटको भ्यालुसँग इक्वल हुन्छ या हाम्रो चाहिँ अलिकति तल हुन्छ भनेर केही साथीहरूले जिज्ञासा राख्नु भइरहेको छ। त्यस्तै गरेर ओपन युनिभर्सिटीबाट चाहिँ एलएलबी पढ्नु भनेको कानुनको ज्ञान मात्र हासिल गर्नु हो कि पछि हामीले चाहिँ एज अ एडभोकेट अर्थात् वकिल भएर चाहिँ काम गर्न पाउँछु या पाउँदिनँ भनेर पनि कतिपय साथीहरूले सोध्नु भइरहेको छ। यदि तपाईँले आफ्नो 3 वर्षीय एलएलबी पढाइ चाहिँ ओपन युनिभर्सिटी अर्थात् खुल्ला विश्वविद्यालयबाट पढ्ने सोच्दै हुनुहुन्छ भने खुल्ला विश्वविद्यालयबाट तपाईँले चाहिँ एलएलबी पढेर पास आउट हुनु भइसकेपछि प्राप्त गर्ने जुन सर्टिफिकेटको भ्यालु र नेपाल ल क्याम्पसमा पढ्नुभएको विद्यार्थीले पछि पास आउट हुनु भइसके पश्चात प्राप्त गर्ने सर्टिफिकेटको भ्यालुसँग इक्वल हुन्छ या कुनै पनि तल कोही माथि भन्ने हुँदै हुँदैन। दुवैजनाले पछि चाहिँ नेपाल बारद्वारा सञ्चालन गरिने जुन एडभोकेट अर्थात् अधिवक्ताको परीक्षा छ त्यसमा चाहिँ सामेल हुन पाउँछन् र सामेल भएर परीक्षा पनि दिन पाउँछन् र यसमा चाहिँ एउटालाई प्रायोरिटी दिने एउटालाई चाहिँ नन प्रायोरिटी अर्थात् प्रायोरिटी नदिने भन्ने कुरा कदापि पनि हुँदैन। अब निश्चय पनि केही कुराहरू फरक छ। त्यो के के कुरामा फरक छ नेपाल ल क्याम्पसमा पढ्दाखेरि र त्यस्तै गरेर ओपन युनिभर्सिटी अर्थात् खुल्ला विश्वविद्यालयमा पढ्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ फरक रहेको छ। के के फरक छ म यहाँ राख्न गइरहेको छु। यदि तपाईँ नेपाल ल क्याम्पसबाट चाहिँ एलएलबी पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ इन्ट्रान्समा चाहिँ नाम निकाल्नुपर्ने हुन्छ र इन्ट्रान्समा नाम निकाल्दाखेरि चाहिँ अब थोरै सिटहरू हुन्छ भने धेरै मान्छेले चाहिँ अप्लाई गरेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई नाम निस्किने चान्स चाहिँ अलिकति कम रहेको हुन्छ। अब यसमा नेपाल ल क्याम्पसबाट यदि तपाईँले एलएलबी पढ्दाखेरि चाहिँ इन्ट्रान्स पनि तपाईँले चाहिँ फिजिकल्ली त्यहीँनिर उपस्थित भएर चाहिँ दिनुपर्ने हुन्छ, जसमा चाहिँ नेपाल ल क्याम्पसले विभिन्न मान्छे धेरै भयो भने विभिन्न क्याम्पसहरूमा चाहिँ सेन्टरहरू तोक्ने गर्छ। अब यदि तपाईँको नाम निस्क्यो र तपाईँ नेपाल ल क्याम्पसमा इन्ट्री हुनुभयो भने तत्पश्चात चाहिँ तपाईँलाई 3 वर्षको पढाइमा चाहिँ जम्मा मोटामोटी रूपमा चाहिँ 20,000 रुपियाँ जति तपाईँको फी मात्र खर्च हुन्छ। यतिमा तपाईँको पढाइ इनफ रूपमा सकिन्छ नेपाल ल क्याम्पसमा यदि हेर्ने हो भने है, फीको मात्रै कुरा गरेको, किताबहरूको होइन। त्यस्तै गरेर यदि तपाईँले खुल्ला विश्वविद्यालयबाट पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँलाई चाहिँ सुरुमा इन्ट्रान्स चाहिँ अनलाइन मार्फत फर्म भर्नुपर्ने हुन्छ र अनलाइन मार्फतै इक्जाम हुन्छ। खुल्ला विश्वविद्यालयमा चाहिँ अनलाइन मार्फतै खुला इक्जाम दिने र इक्जाममा नाम निस्किसके पश्चात चाहिँ अब तपाईँले चाहिँ फिजिकल्ली रूपमा चाहिँ क्लास धाइरहनु परेन। कहाँ? खुल्ला विश्वविद्यालयमा। त्यहाँ चाहिँ अनलाइन मार्फत नै पढ्ने हुन्छ र अनलाइन मार्फत पढ्दाखेरि चाहिँ त्यहाँको क्लास भनेको अहिले 6:30 बजे, बेलुकाको 6:30 बजेदेखि 9:30 बजेसम्म क्लास हुन्छ। त्यस्तै गरेर नेपाल ल क्याम्पसमा चाहिँ तपाईँ फिजिकली रूपमा त्यहीँ कलेजमा नै उपस्थित भएर चाहिँ पढ्नुपर्ने हुन्छ नेपाल ल क्याम्पसमा। त्यस्तै गरेर अब फीको हिसाबमा चाहिँ खुल्ला विश्वविद्यालय चाहिँ केही हदसम्म महँगो रहेको छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ 3 वर्षमा चाहिँ पहिलो वर्ष चाहिँ लगभग 45,000 तपाईँले तिर्नुपर्ने हुन्छ भने दोस्रो वर्षमा चाहिँ 40,500 र तेस्रो वर्षमा चाहिँ 40,500 चाहिँ खुल्ला विश्वविद्यालयमा चाहिँ यसरी फी तिर्नुपर्ने हुन्छ। र मैले भिडियो बनाइरहँदाखेरि सायद फीमा तलमाथि हुन सक्ला, तर पहिलाको वर्षलाई हेर्ने हो भने चाहिँ मैले भनेअनुसार नै खुल्ला विश्वविद्यालयको फी रहेको छ। त्यस्तै गरेर अब इक्जामलाई हेर्ने हो भने अर्थात् खुल्ला विश्वविद्यालयले लिने जुन परीक्षा चाहिँ उनीहरूले आफ्नै हिसाबले चाहिँ सञ्चालन गर्छ, जसमा चाहिँ डेटहरू पनि उनीहरूले आफ्नै हिसाबले चाहिँ राख्ने गर्छ। तर त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको नेपाल ल क्याम्पसले चाहिँ नेपाल ल क्याम्पस र नेपाल ल क्याम्पस त्रिभुवन युनिभर्सिटी अन्तर्गत नै रहेको अन्य क्याम्पसहरू जसमा महेन्द्र क्याम्पसहरू, त्यस्तै गरेर विभिन्न क्याम्पसहरू छ जहाँ चाहिँ एलएलबी पढाइ हुन्छ, ती सबै सेक्टरमा चाहिँ एकैचोटि इक्जाम हुन्छ। अब स्कलरसिपतर्फ हेर्ने हो भने चाहिँ नेपाल ल क्याम्पसमा पनि स्कलरसिप पाउनुहुन्छ, तपाईँले फुल पाउनुहुन्छ। त्यस्तै गरेर खुला विश्वविद्यालयमा पनि फुल स्कलरसिप भनेर पाइन्छ। अब नेपाल ल क्याम्पसमा स्कलरसिपमै तपाईँलाई पऱ्यो भने त झन् 20,000 भन्दा पनि एकदमै कममै तपाईँको आफ्नो पढाइ सकिन्छ। त्यस्तै गरेर खुल्ला विश्वविद्यालयमा पनि यदि तपाईँले फुल स्कलरसिप प्राप्त गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट इयरमा 7,000, अब सेकेन्ड इयरमा पनि 7,000 र थर्ड इयरमा पनि 7,000 गरेर मोटामोटी रूपमा तपाईँले चाहिँ 21-22 हजारमा तपाईँको सम्पूर्ण पढाइहरू खुला विश्वविद्यालयबाट पनि सकिन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही हदसम्म केही जानकारी भने अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै जानकारीहरू लिनको लागि चाहिँ मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न, मलाई सपोर्ट गर्न, मलाई साथ दिन चाहिँ कदापि पनि नबिर्सिनु होला है त।
यति भन्दै म यहाँबाट बिदा हुन्छु। फेरि अर्को दिन अर्को एउटा छुट्टै विषयवस्तुमा भेटौँला है त। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।